मुन्सी आयो छैन त, अब के गर्ने त आज त मुन्सी आयो छैन।
मुन्सी आउनुपर्छ, यो होर्डिङ बोर्डको लागि मुन्सी आउनुपर्छ हजुर।
मुन्सीले अब राखेको अब मलाई त थाहा हुँदैन नि।
तपाईँहरू अलिकति पनि बोल्दा शरम लाज लाग्दैन हजुर?
ओहो, शरमको कुरा के, अब होर्डिङ बनाइ नै राखेको, होर्डिङ बोर्ड हुनै पर्यो।
नीति नियम कानुनको कुरा राज्यले गरिरहेको छ, यहाँ नीति नियम कानुनको धजिया उडाउँदै हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई कस्तो कारबाही हुनुपर्छ? यो माथि हेर्नुहोस् त, यसरी हातले यदि साँच्चीकै यसरी गऱ्यौँ भने मेबी हुनसक्छ करेन्ट लाग्छ। यो विद्युत प्राधिकरणको लापरवाही हो कि नै? र विद्युत प्राधिकरणको मात्रै लापरवाही होइन, जुन गाउँपालिकाले यहाँ नाला बनाउनको निम्ति ठेका दिएको छ त्यो गाउँपालिका मौन कुमारजीलाई ध्यान छ कि छैन? चुप कुमारजीलाई ध्यान छ कि छैन कि माथि हाम्रो जनताले कस्तो पीडा खेपिरहेको छ? त्यो गल्ती गर्नुभएको छ नि तपाईँ?
अब गल्ती के, अब काम गरी नै राखेको, काम गर्दा के गल्ती?
तर अहिले पनि गल्ती मान्नुहुन्न तपाईँहरू। गल्ती किन मानिराख्नु भएको छैन? यो गलत गर्दै हुनुहुन्छ तपाईँ, त्यो गलत भएको छ। तपाईँ होर्डिङ बोर्ड कहाँ छ? तपाईँको एस्टिमेट कतिको छ? किन यो काम कहाँबाट भएको छ? प्रदेशको हो कि स्थानीयको हो कि सङ्घ सरकारको हो? कसले गरेको छ त्यो कसरी बुझ्छ जनता? जनताले बुझाउनु पर्दैन तपाईँहरूलाई?
एक ठाउँमा काम भइ नै राखेको, अब कतै पनि मैले हेडिङ बोर्ड त हेरेन, तर मेरो
यो घर बनाएको छ दलित बस्तीमा, दलित बस्ती नै हो होइन? अलि भाइ अलि यता हो त, दलित बस्ती नै हो यो? दलित हो,
दलित बस्ती हो हजुर।
दलित बस्तीमा भन्नुहोस् यो अवस्था छ। यो घर बनाउनमा कमसेकम यति कुर्सी लगाउनमा 2-4 लाख रुपियाँ त लागेको होला। त्यो 2-4 लाख रुपियाँको मूल्य तपाईँ उहाँहरूसँग सोध्नुहोला, पीडा सोध्नुहोला, 2-4 लाख रुपियाँको भ्यालु कति हुन्छ? अब हाम्रो गाउँपालिका अध्यक्षज्यू या ठुलाबडा कर्मचारी नेताजीहरूको त 2-4को त कुरै छाडिदिनुहोस्, 2-4 करोड पनि ठुलो हुँदैन, सानै हो।
प्लास्टर गरेर ढलाइ गर्ने, अब जतिसम्म अब एस्टिमेट हिसाबले पुग्छ त्यो हिसाबले म काम।
तपाईँ एस्टिमेटको कुरा गरिरहँदा त्यो एस्टिमेट साँच्चीकै पारदर्शिता हुनुपर्छ कि नै हजुर? तपाईँ एउटा ठेकेदार हुनुहुन्छ, त्यो सही कुरा भन्नु त।
एस्टिमेटको त पारदर्शिता हुनु पर्यो।
त भइरहेको छ यहाँ।
अब एस्टिमेटको हिसाबले त काम गरि राखेको।
के छ एस्टिमेट हजुर? तपाईँलाई थाहा छ के छ एस्टिमेट?
थाहा छैन मलाई।
5मा छु र भगवानपुर गाउँपालिकाको वार्ड नम्बर 5मा बेतिथीहरूको सञ्जाल नै तपाईँहरूलाई हेराउँछु। हेर्नुहोस्, एउटा यस्तो बस्तीमा आएको छु, त्यो बस्ती मेबी जसरी तपाईँहरू हेर्नुहुन्छ नि आफै लाग्छ त्यो दलित बस्ती होला। र त्यो माथि हेरौँ, यो माथि हेर्नुहोस् त, यसरी हातले यदि साँच्चीकै यसरी गऱ्यौँ भने मेबी हुनसक्छ करेन्ट लाग्छ। यो विद्युत प्राधिकरणको लापरवाही हो कि नै? र विद्युत प्राधिकरणको मात्रै लापरवाही होइन, जुन गाउँपालिकाले यहाँ नाला बनाउनको निम्ति ठेका दिएको छ त्यो गाउँपालिका मौन कुमारजीलाई ध्यान छ कि छैन? चुप कुमारजीलाई ध्यान छ कि छैन कि माथि हाम्रो जनताले कस्तो पीडा खेपिरहेको छ? त्यो पीडा मात्रै नभनौँ, यो हेर्नुहोस् त, यो घर बनाएको छ, यो त छैन नि, करेन्ट लाग्दैन नि। यो घर बनाएको छ दलित बस्तीमा, दलित बस्ती नै हो होइन? अलि भाइ अलि यता हो त, दलित बस्ती नै हो यो?
हजुर हजुर, दलित बस्ती हो हजुर।
दलित हो, दलित बस्तीमा भन्नुहोस् यो अवस्था छ। यो घर बनाउनमा कमसेकम यति कुर्सी लगाउनमा 2-4 लाख रुपियाँ त लागेको होला। त्यो 2-4 लाख रुपियाँको मूल्य तपाईँ उहाँहरूसँग सोध्नुहोला, पीडा सोध्नुहोला, 2-4 लाख रुपियाँको भ्यालु कति हुन्छ? अब हाम्रो गाउँपालिका अध्यक्षज्यू या ठुलाबडा कर्मचारी नेताजीहरूको त 2-4को त कुरै छाडिदिनुहोस्, 2-4 करोड पनि ठुलो हुँदैन, सानै हो। तर उहाँहरूसँग सोध्नुहोस् न 2-4 लाख रुपियाँ कस्तो हुन्छ भनेर सोध्नुहोस्। र यो स्थगित छ किन थाहा छ? त्यो माथि अलिकति हेरौँ भाइ, यो हेराउँदैछ, देखिँदैछ त्यो त्यसको लागि ल भन्नुहोस् विडम्बना, यो अवस्था किन सृजना भयो? तल तपाईँलाई हेरौँ, यो नाला बन्दैछ, तर यो नाला कतिको लागतमा बन्दैछ? भगवानपुर गाउँपालिकाको लागतमा बन्दैछ, कतिमा बन्दैछ? त्यो विषयहरू यथावत छ। हामी जस्तो पत्रकारले खोज्न आउँदा त्यहाँ कुनै ठाउँमा केही देखिएन। यो योजनाको बारेमा कतिको लागतमा बनिरहेको छ, के बनिरहेको छ, कुन घरदेखि कहाँसम्म छ, अलि डर पनि लाग्दैछ है, तार टुट्छ कि कसो कुरा गर्दै अब यो कुरा गरिरहँदा यो माथिबाट यो लड्छ कि कसो भन्ने चिन्ता हामीलाई लागेको छ। यो यहाँको पीडा भन्नुहोस्, जुन जनताहरूले, जुन स्थानीयहरूले यहाँ 365 दिन बिताउनुपर्छ, त्यो पनि अब कोही 60 वर्षको भएको होला, कोही 65को भएको होला, कोही बालिका उमेरको होला, 5-7 वर्षको होला या 1 वर्षको होला, कसरी आफ्नो जीवनयापन बिताउँदै होला भन्ने कुराहरू छ। यो कसरी थाहा लगाउने? तपाईँ ठेकेदारजी हुनुहुन्छ?
हजुर।
ठेकेदारजी, तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम श्रवण कुमार दास।
श्रवण कुमार दास। यो भगवानपुर गाउँपालिकाको अन्तर्गतको योजना हो?
हो, गापा योजना हो।
गाउँपालिकाको योजना हो भने कति लागतको यो योजनामा काम गर्नु छ र के के गर्नु छ?
यो 9 लाख रुपियाँको नालाको काम हो। अब तल इट लाउने, त्यसपछि ढलाइ गर्ने, त्यसपछि फेरि जोडाइ गर्ने, अनि त्यसपछि माथि फेरि अब बिचमा प्लास्टर गरेर ढलाइ गर्ने। अब जतिसम्म अब एस्टिमेट हिसाबले पुग्छ त्यो हिसाबले म काम गरिरहेको
तपाईँ एस्टिमेटको कुरा गरिरहँदा त्यो एस्टिमेट साँच्चीकै पारदर्शिता हुनुपर्छ कि नै हजुर? तपाईँ एउटा ठेकेदार हुनुहुन्छ, त्यो सही कुरा भन्नु त।
छु। एस्टिमेटको त पारदर्शिता हुनु पर्यो।
त भइरहेको छ यहाँ
अब एस्टिमेटको हिसाबले त काम गरिराखेको।
के छ एस्टिमेट हजुर? तपाईँलाई थाहा छ के छ एस्टिमेट?
थाहा छैन मलाई।
यो भाइ हो, मेबी अब अहिले भर्खर कलिला उमेरका हुनुहुन्छ, उहाँलाई थाहा छैन हाम्रो गाउँको यो गाउँ कहाँ घर यही हो भाइ?
ए उता छ मेरो घर।
कुन हो? यही गाउँको हो नि मान्छे। अब भन्नुहोस्, उहाँलाई थाहा छैन कि हाम्रो गाउँको यो नाला बन्दैछ, त्यो नाला कति रुपियाँमा बन्दैछ, कतिको लागतमा छ, यो गाउँपालिकाको हो कि प्रदेशबाट योजना आएको छ कि सङ्घीय सरकार, बालेन सरकार, नयाँ सरकार आयो अब बनाउन लागेको छ। अरे बुझ्नु पर्यो नि त। ठेकेदारज्यू, होर्डिङ बोर्ड कहाँ छ?
होर्डिङ बोर्ड त अब लगाइराखेको, अब मुन्सी अब कता राखेछ त्यो त अब थाहा छैन।
ठेकेदारैलाई थाहा छैन,
अब मुन्सी आयो छैन त अब के गर्ने त, आज त मुन्सी आयो छैन।
मुन्सी आउनुपर्छ, यो होर्डिङ बोर्डको लागि मुन्सी आउनुपर्छ हजुर।
मुन्सीले अब राखेको अब मलाई त थाहा हुँदैन नि।
तपाईँहरू अलिकति पनि बोल्दा सरम लाज लाग्दैन हजुर?
ओहो, सरमको कुरा के, अब होर्डिङ बोर्ड बनाइ नै राखेको, होर्डिङ बोर्ड हुनै पर्यो।
तपाईँहरू नीति नियम कानुनको कुरा राज्यले गरिरहेको छ, यहाँ नीति नियम कानुनको धजिया उडाउँदै हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई कस्तो कारबाही हुनुपर्छ?
किन अब काम गरिरहेको अवस्थामा
अरे पारदर्शितामाथि ठुलो गम्भीर प्रश्न भयो नि सर। तपाईँहरू योमा कतिको पैसा गोजीमा खानुहुन्छ, कतिसम्म बन्छ? आज 18 गते हो कि 17?
18 गते हो।
आज 18 गते भयो नि, 24 गतेसम्म तपाईँलाई भुक्तानी लिनुपर्छ।
अब ओहो, जतिकै काम गर्छु त्यतिकै भुक्तानी लिन्छु नि,
त्यही त, त्यो एस्टिमेट कहाँबाट, इन्जिनियरहरूलाई कति रुपियाँ दिएर किन्नुपर्छ सर तपाईँलाई, त्यो भन्नुहोस् त।
कहाँ किन्नुपर्छ त्यो त यसो उग्नाइनसँग त अब गापा अध्यक्ष हुनुहुन्छ, त्यही हिसाबले सम्बन्ध छ।
उग्नाइनसँग कस्तो सम्बन्ध छ?
म पनि उहाँको गापाको ठेकेदार छु, आजदेखि होइन, उहाँको विगतभन्दा म 73 सालदेखि नै लाइसेन्स लिएर काम गरिरहेको छु।
तपाईँको घर कहाँ छ?
मेरो घर ठाडी रहेछ।
ठाडी रहेछ, वार्ड नम्बर 4।
हजुर, वार्ड नम्बर 4, यही गाउँपालिकाको।
अब सर भन्नुहोस्, तपाईँबाट त्रुटि भएको छ कि नै?
अब के, अब सानोतिनो त्रुटि त अब जहाँ पनि अब निर्माण काममा हुँदै हुन्छ। अब के अब
सर एउटा काम गरौँ, तपाईँ माइन्ड नगर्नुहोला है।
हजुर
तपाईँ अब धेरै ठुलो शरीर छ नि तपाईँको, होइन?
हजुर,
अब अलिकति मात्रै यो हात छ नि, मानौँ तपाईँको यो मानौँ है, तपाईँ फेरि यो आरोप नलगाइदिनु होला, काटिदियो। त्यो नासालाई अलिकति मात्रै ब्लेडले हानिदिउँ भने तपाईँ मर्नुहुन्छ कि नै?
ठिकै छ। ओहो, रगत त चुहिन्छ बाबु। अब यहाँ त त्यस्तै अब भइराखेको छ।
हेर्नुहोस् न, अब म तपाईँलाई एउटा कुरा हेरौँ, उहाँ मान्छे हो, दलित बस्ती हो, बिहानैदेखि रक्सी खाएको छ, त्यही भएर पनि यसो होला अवस्थाहरू, त्यो विषय छ, त्यो विषय छ। तर त्यो जुन सर जे कुरा राख्नुपर्छ त्यो कुरा राख्नु पर्यो कि नै?
अब त्यो त राख्नु पर्यो नि, अब जो सरकारी नियम छ नियम हिसाबले राख्नु पर्यो।
पर्यो नि, त्यो गल्ती गर्नुभएको छ नि तपाईँ
अब गल्ती के, अब काम गरि नै राखेको, काम गर्दा केही गल्ती
सर। अहिले पनि गल्ती मान्नुहुन्न तपाईँहरू, गल्ती किन मानिराख्नु भएको छैन? यो गलत गर्दै हुनुहुन्छ तपाईँ, त्यो गलत भएको छ। तपाईँ होर्डिङ बोर्ड कहाँ छ? तपाईँको एस्टिमेट कतिको छ? किन यो काम कहाँबाट भएको छ? प्रदेशको हो कि स्थानीयको हो कि सङ्घ सरकारको हो? कसले गरेको छ त्यो कसरी बुझ्छ जनता? जनताले बुझाउनु पर्दैन तपाईँहरूलाई?
एक ठाउँमा काम भइ नै राखेको, अब कतै पनि मैले हेडिङ बोर्ड त हेरेन, तर मेरो पासमा त हेडिङ बोर्ड थियो।
वाह, कतै हेर्नु भएन तपाईँ भगवानपुर गाउँपालिकाभरिमा होर्डिङ बोर्ड?
यो हो, यो हेर्नुहोस्, अब यहाँ प्रदेशको काम चलिराखेको छ, एउटा पनि प्रदेशको होर्डिङ बोर्ड छैन।
त्यो भगवानपुर गाउँपालिकैमा हेर्नुभएको होला तपाईँ,
भगवानपुर गाउँपालिका होइन, यहाँ 4 नम्बरमा पनि मेरो मन्दिर सन्दिर बनिराखेको, कतै पनि हाम्रो होर्डिङ बोर्ड छैन। के गर्ने, अब काम गरिराखेको।
कतै छैन। मतलब हामी एउटा यो इक्जाम्पल मात्रै हो सर, सुन्नु न ठेकेदारजी, यो एउटा इक्जाम्पल मात्रै हो, एउटा उदाहरण हो, सानो उदाहरण।
प्रदेश सरकारको बजेट छ, त्यहाँ करोडौँको बनिरहेछ।
यस्तो त धेरै ठाउँमा हुँदैछ है।
यस्तो धेरै ठाउँमा हुन्छ कि अब नेपाल अधिराज्यभरिमा भइराखेको त अब यहाँको लागि के भन्नु पर्यो।
सुन्नुभयो नि बालेन सरकार, त्यस्तै हुँदैछ। पारदर्शिताको कुराहरू गर्नुहुन्छ, गम्भीर गम्भीर कुरा गर्नुहुन्छ, तर विषय यस्तो छ सर। यो।